कसले बोलाएको छ यसलाई? के चाडबाड आउनु पाउनु छैन, लिमरिङ आएपछि।
अब मैले बोलाएको नि बहिनीलाई, अब वर्ष दिनको चाड तिज अनि बहिनीलाई बोलाउनु पर्यो नि त।
आफ्नी बहिनीलाई चाहिँ नबोलाएर सौतिनी बहिनीलाई बोलाएछ। चाडबाडमा आफ्नी बहिनीलाई चाहिँ बोलाउनु पर्दैन?
के भन्छ नि यी आमा पनि, बहिनीहरू आफ्नो र अर्का हुन्छन् त। बहिनी त दुइटै बहिनी हाम्रै हुन् नि, अब अर्की बहिनीलाई नि बोलाउनु गएको त हो नि। अब उसको उहाँ अफिसको कामले आउनै पाइन रे। अब यो भयो नि आई, यो आयो नि हामीलाई तिज त खल्लो भएन नि आमा। यो नि आफ्नै चेली हो, तिमीले कहाँ अर्का र यता र उति भनेर भने।
सौता छोरी आएर मलाई के तिज रमाइलो हुनु, आफ्नो छोरी आएको भए पो रमाइलो हुन्थ्यो। यसको घरमा चाहिँ आउँदो रहेछ तिज, उहीँ बसेर मनाएको भए भइहाल्थ्यो नि।
म आएर आमा खुसी हुनु भएन दाइ, म मेरै घरमा जान्छु नि।
होइन त्यस्तो कुरा नगर्न। अब वर्ष दिन आउने चाड, अब घर जान्छु भनेर भए त यहाँ तिज मान्ने अनि मात्र जाने हो, नत्र म किन लिन जान्थेँ र? यहाँ चेलीहरू आएपछि हामीलाई पनि रमाइलो हुन्छ भनेर पो लिनु गएको त। यी आमा त जे पनि भन्छन् नि।
आ गयो हुन्छ, ताइन तुई बेर्थेँ मलाई यहाँ माइत आएको ताल यस्तो छ, लुगा लगाएको ताल यस्तो छ, सौता छोरी न त परी।
अब बिहे गरेर दिने बेला कान्छी बहिनीलाई चाहिँ धनी घरमा दिनुभयो, अब उसलाई चाहिँ गरिब घरमा दिनुभयो। उसलाई नि राम्रो लाउने राम्रो खाने रहर त कहाँ नभएको हो र? बिचरा छैन घरमा, दुःख गर्छ, आज ल्याए आजै खाने, भोलि ल्याए भोलि नै खाने गर्नुपर्छ उसको। अनि कहाँ हुन्छ त? कहाँ राम्रो लाओस्, कहाँ राम्रो खाओस्। अनि
दुःख नगरे त कहाँ खान पाइन्छ? हामीले ऊ बेला कति दुःख गऱ्यौँ, जति भने नि यसलाई लाग्दो रहेछ। खुरुक्क नजा।
कहाँ झोला फाल्ने? तिजा आएको चेलीबेटीको झोला फाल्छन्? ताइनो तुइसँग झोला फाल्दैन उसको मन दुख्दैन? ल बहिनी हिँडभित्र।
दाइ म जान्छु, मेरो घरमा जस्तो छ त्यस्तै खान्छु, आमालाई चित्त दुखाएर मलाई बस्नु छैन।
बहिनी त्यसो नभन, हिँडभित्र। यही आमा त जे पनि भन्छन्, यिनले भनेर हुँदैन।
होइन दाइ म जान्छु।
ल आइज, म छन्जेल तैँले यो घरमा केही दुःख मान्नु पर्दैन, तेरो दाइ अझै जिउँदैछ, यिनले त जे नि भन्छन्। ल आइज।
ल ल ल, भित्र पो लिएर जान्छु। यो छोरो के भएको होला? ल हेर ल हेर, यो छोरो नि भने केही मान्दैन। मलाई तिजभरि बनाउन र खुवाउन हैरान। आफ्नी बहिनी नआउने भएपछि त यो सौतिनी बहिनीलाई किन बोलाउनु पर्थ्यो? नबोलाएको भए नि हुन्थ्यो। आफू त कहीँ जाउँ भने पाउनु छैन। सौता छोरी तिज आउन 5 दिन अगाडिदेखि आएर थुप्रो लगाइरहेछ। आफ्नी छोरी आएकी छैन, पकाउनु तुल्याउनु खुवाउनु हैरान बेर्थे यो।
होइन के भने आमाले त्यस्तो? बिचरा उहाँ बहिनीलाई चाहिँ नराम्रो लाग्दैन?
लागेको छ त त्यसलाई, मैले लाओस् है भनेर भने हो, तैँले बोलाएर त हो नि, तैँले नबोला भए यस्तो हुन्थ्यो।
ताइनो तुईको कुरा नगर न आमा, वर्ष दिन आएको चेलीबेटीलाई जथाभावी भन्छन् त, बल्ल बल्ल आएकी चाहिँ माइती सम्झेर।
आफ्नी छोरी आएकी छैन, अब सौता छोरी
गाउँलेले तेरो माइती छैन भन्दाखेरि म माइती आमा सम्झेर आएको, मलाई यहाँ आउँदा यस्तो वचन लाउँछन्। मेरो घरमा जस्तो छ म त्यस्तै खाएर बस्थेँ नि। म धनी भएको भए मलाई यस्तो हेलान गर्दैन थियो होला आमाले। म गरिब भएर बाध्य भएर यस्तो हेलान गरेको होला। यस्तो वचन सुन्नुपर्ने भएन भए म आउँदै आउँदैन थिएँ होला।
म छु बहिनी, चिन्ता नगर, तेरो दाइ अझै यहाँ चाहिँ जिउँदैछ, तँ केही रुनु पर्दैन, केही गर्नु पर्दैन। तेरो दाइ हुँदा हुँदै तैँले केही पनि दुःख मान्नु पर्दैन। आमाले जेसुकै भने नि म छु नि, हेर्न।
आमाले कति वचन लाउँछन् दाइ, म यस्तो भएर बस्न सक्दिनँ, म हिँडेँ।
नजान, म छु। थेत्तेरिका हिँडी पो हाली।
गयो त्यो
बिचरा कति उहाँ मन दुखाएर गई, रुँदै रुँदै गई। वर्ष दिन बल्ल बल्ल आएको चेली तिजमा आएको मान्छेलाई त्यस्तो नाना नौरङ्ग वचन लाउनुहुन्छ? बाउ त एउटै हो नि, आमा फरक भयो नि।
दुखाएर गयो, के छ मलाई आनन्दै भयो झन्।
सके माया गर्नु, नसके चुपो लाएर बसिरहनु नि, किन नाना नौरङ्ग भन्नु पर्यो? अब गाउँलेले के भन्छन्? तिजमा बल्ल बल्ल आएकी 4-5 वर्षमा आएकी, त्यहाँमाथि मन दुखाएर गइन, म लिन जान्छु अब।
ए नजा भने जानु पर्दैन।
ए बहिनी पक्का त कहाँ हिँड्यो कि तिजा आएको चेली चाहिँ त्यसरी हिँड्नुहुन्छ त? तेरो दाइ छैन अझै, तेरो दाइ जिउँदै हुँदा हुँदै त्यस्तो गर्नुपर्छ? आमाले त जेसुकै भनौँ न। हिँड फिर्ता हिँड,
म जान्न दाइ, मेरो घरमा जस्तो छ त्यस्तै खान्छु। आमाको वचन सुनेर कति बस्नु, यस्तो नराम्रो लाग्छ। चाडबाड भनेर त रमाइलोसँग मनाउने पो हो त, होइन र दाइ?
ल हिँड, म छु, ल हिँड, हिँड भने तेरो दाइ छैन, केही चिन्ता मान्नु पर्दैन, ल हिँड,
म जान्न भने दाइ, म जान्न भने के दाइ, म जान्न, म त्यो घर फर्केर जानु मन छैन।
म छु, पिर नगर्न।
ल नलिएर भन्दा भन्दै लिएर पो आएछ यसले त। ल
तिमी चुप लाएर बस नि, नाना नौरङ्ग कुरा नगर। तिजा आएको मान्छेलाई त्यस्तो भन्नुहुन्छ? अबदेखि केही भन्यो भने तिमी र म छुट्टै बसेर खानु पर्ला नि फेरि। ताइने तुईको कुरा गरेर आ तिजा आएको चेलीलाई जथाभावी भन्छन्। ल आइज बहिनी आइज।